भ्रष्टाचार, अनियमितता, गुण्डागर्दी, कालोबजारी, विभेद लगायत विकृतिहरू उल्लेख गरिएको बेलुन फुटाएर सुरु भएको महाअभियान आशा र उन्नतिको दियो जगाउँदै उद्घाटन भएको थियो। खर्बौंको बजेट कर्मचारीहरूको मेसमा सकिएको भन्दै अभियन्ताहरूले देश बुझेर पनि बुझ पचाउने नेताहरूको कारण समृद्धि सम्भव नभएको बताएका थिए।
बिरालो हामी भन्न चाहन्छौँ, को को बिरालोहरू हुन्, कस्ता रङका बिरालोहरू हुन् र तिनले कति मुसा मारे या दुध चोरेर खाए, अब हिसाब किताब गर्न थाल्छौँ हामी। त्यसैका लागि यो सुशासन महाअभियान।
अदूरदर्शी नेता र गलत नीतिको कारण मुलुक भयावह अवस्थामा पुगेको भन्दै वैज्ञानिक ढङ्गले निकास र विभेदको अन्त्य गर्नुपर्ने उनीहरूको धारणा थियो। बल्ल बल्ल सङ्कलन भएको राजस्व पनि विकासमा खर्च नगरी बाँडीचुडी खाने प्रवृत्तिले मुलुकको समृद्धि सम्भव नभएको उनीहरूको तर्क छ।
तपाईँ हामीले एउटा हेर्न सक्छौँ, वार्षिक तपाईँको चाहन्छु चाहिँ 5-6 खर्बको चाहिँ राजस्व उठ्छ भने त्यसको आधी जति त टेबल उठबाट कारोबार हुन्छ, मेस सञ्चालन गरेर कारोबार हुन्छ। कार्यालय सहयोगले कति, खर्दले कति, सुब्बाले कति, अधिकृतले कति, हाकिमले कति भनेर त्यहाँ मेस सञ्चालन हुन्छ। जसरी सेना पुलिसका मेस सञ्चालन गरेर थाल थापेर भात खाइन्छ, यसै गरी देश बन्छ। यो मुलुक नबुझेका मान्छेहरू छन् र यहाँ मुलुक बुझेका छन्, मुलुक बुझेका छन्, तर तिनको पनि स्वार्थ भएकोले गर्दाखेरि यी विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमिततालाई अन्त्य गर्न चाहँदैन।
आरक्षण भन्दा पनि प्रतिस्पर्धाबाट योग्य मानिसहरूको नियुक्ति गरी मुलुकको समृद्धिमा फड्को मार्न सकिने अभियानको ठम्याइ छ। समृद्धिका लागि 29 बुँदे मागहरू अघि सार्दै राष्ट्रिय स्वाधीनताको पक्षमा स्वतन्त्र नागरिक आन्दोलन समृद्धिका लागि सँगसँगै भन्ने नाराको साथ सुशासन महाअभियान घोषणा गरिएको हो।